नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो साप्ताहिक राशिफलमा। आज मिति 2082 माघको तेस्रो सप्ताह। आजको पहिलो राशि मेष राशि। यो सप्ताह विचारले धेरैलाई आकर्षण गर्ने समय रहेको छ। बोली र बुद्धिको उपयोगले अरूलाई आफ्नो पक्षमा लिन सकिनेछ। प्रतिष्ठित कार्य गर्ने अवसरहरू प्राप्त हुनेछन्। अरूको भर पर्नाले प्रभावकारी कार्य सम्पन्न नहुन सक्छन्। दोस्रो वृष राशि। पछिल्लो समयमा बिछडिएका आफन्तहरू यो समयमा नजिकिन सक्नेछन्। यो सप्ताह नजिकको व्यक्तिबाट आकर्षक उपहार प्राप्त हुन सक्नेछन्। कार्यक्षेत्रमा विशिष्ट व्यक्तिहरूसँग भेटघाट बढ्नेछ। पहिलेको सफलताले थप कार्य सम्पादनमा हौसला प्रदान गर्नेछ। तेस्रो मिथुन राशि। अवसरको खोजीमा दौडधुप केही मात्रामा बढी हुन सक्छन्। नजिकका साथीभाइहरूसँग असमझदारी सिर्जना हुन सक्छन्। थोरै समयमा धेरै फाइदाको पछि लाग्दा आफूसँग भएका धनमाल पनि गुम्न सक्छन्। यो सप्ताह तपाईको कार्यमा आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कम हुनेछन्। चौथो कर्कट राशि। यो सप्ताह मनज्ञ रकम हातलागी हुनेछन् भने दायित्वहरू पनि बढ्न सक्छन्। श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफल हातलागी हुन भने समय लाग्नेछ। सेयर बजारबाट पनि राम्रो आम्दानी प्राप्त गर्ने समय रहेको छ। यस सप्ताह केही उतार चढाव हुनेछन्। पाँचौं सिंह राशि। यस हप्ता लाभदायक र विशेष उपलब्धिमूलक हुनेछ। रोजगारीका नयाँ अवसरहरू हात लाग्नेछन्। कृषि, उद्योग र व्यवसायबाट राम्रो धन आर्जन गर्न सकिनेछ। आफ्नो अभियानमा शुभचिन्तकहरूबाट सकारात्मक साथ मिल्नेछ। छैठौं कन्या राशि। सुख र विलासको चाहना बढ्नाले अनावश्यक खर्च वृद्धि हुन सक्छन्। आयस्रोत सबल देखिए पनि आम्दानी र खर्चको सन्तुलन मिलाउन प्रयास गर्नुहोला। धेरै समयदेखि रोकिएका कामहरू बन्नेछन्। यो सप्ताह धन र बहुमूल्य धातुहरू संग्रह गर्न सकिएला। सातौं तुला राशि। यो सप्ताहमा स्वास्थ्य अवस्था कमजोर रहन सक्छन्। सन्तुलित खानपान र विश्राममा ध्यान पुर्याउनुहोला। परोपकारी कार्यले गर्दा सामाजिक प्रतिष्ठा बढ्नेछन्। सरोकार नभएका विषयमा चासो राख्ने बानीले व्यर्थैमा वाद विवाद निम्त्याउन सक्छ। सजग रहनुहोला। सन्तानका माध्यमबाट सुखानुभूति हुनेछ। आठौं वृश्चिक राशि। यो सप्ताह वृश्चिक राशिलाई उपलब्धिमूलक र उत्साहवर्धक रहनेछ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना रहेको छ। पछिल्ला दिनमा केही आलोचकहरू देखा पर्न सक्नेछन्। परिवारमा पनि असमझदारी सिर्जना हुन सक्नेछन्। नौमा रहेको धनु राशि। यो सप्ताह केही सङ्घर्षमय रहन सक्छ। कार्यमा अवसर र चुनौती दुवै बराबर आउनेछन्। चुनौती आए तापनि आशा गरिएको फल प्राप्त हुनेछ। आफ्नो मेहनतले प्रतिद्वन्द्वीहरूलाई पछि पार्न सकिनेछ। आवश्यक पर्दा साथीभाइको सहयोग प्राप्त नहुन सक्छ। दशौं मकर राशि। आफ्नो निर्णय बोझिलो हुन सक्छ। बिना अध्ययन कार्य थाल्दा समस्या सिर्जना हुन सक्छन्। पद र प्रतिष्ठाको मोहले व्यर्थैमा श्रम र समय खर्च हुन सक्छन्। अरूको विचार र सुझावलाई खण्डन गर्दा शुभचिन्तकहरू टाढिन सक्छन्। 11औं कुम्भ राशि। यो सप्ताह खर्चिलो रहन सक्छ।
आय स्रोतमा मन्दी आउने र लगानीमा अधिक खर्च हुन सक्ने समय रहेको छ। परिवारमा असमझदारी सिर्जना हुन सक्छन्। सेयर तथा आर्थिक लगानीमा केही जोखिम हुन सक्छन्। सञ्चित रकम र उपलब्धि जोगाउने प्रयास गर्नुहोला। बाह्रौं मीन राशि। रोकिएका धेरै कार्यहरू एकाएक बन्नेछन्। सम्पादन गरेको कार्यहरूको धेरैले प्रशंसा गर्नेछन्। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने साइत जुर्न सक्छ। योग्यता प्रदर्शन गरेर स्वरोजगार बन्न सफल भइनेछ। मेहनतले नाम, दाम र इनाम प्राप्त गर्न सकिनेछ। यो सप्ताह 12वटा राशिहरू यस्ता रहेका छन्। हरेक साप्ताहिक राशिफलको लागि हामीसँग जोडिनुहोस्। धन्यवाद।